हामी भेडेटारमा छौँ। अलि मेरो यो चाहिँ निराश भएर किन बोलेछु भन्दा आज मासु छैन। कस्तो लाग्यो तपाईँहरूलाई भन्नु त?
आजको यात्रामा हामीले मासु नखाने निर्णय गरियो।
अनि यो गर्दा तपाईँले कस्तो लागेको छ? यो मासु त छैन त यहाँ त, के हो?
मलाई त ठिक छ, मलाई चाहिँ सबै मासु नभए हुन्छ होइन। मलाई मासु अलिक धेर भइरहेको छ, मासु खाएको आज।
मेरो ज्यानलाई चाहिँ मासु चाहियो के, म चाहिँ मासु खान्छु, काजु बदाम।
उसलाई चाहिँ मासु चाहिएको छ, उसलाई चाहिँ अझै काजु बदाम पनि चाहिएको छ।
फेरि ऋषि धमला भइन्छ नि त।
के अरे?
सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा। बाँचुन्जेलसम्म हाँसखेल गरौँ, मरे त खोला झरमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
हुर हुर।
ल भयो है, हामी चाहिँ भेडेटारमा छौँ। त्यहाँनिर हाम्रो धर्म दाई आउनु भएको छ, यहाँ गीत गाइराख्नु भएको छ। अनि हामी चाहिँ खानासाना खाइयो होइन, खानासाना खाएर चाहिँ एकदम हामी चाहिँ बबाल रोइला हान्दै बस्दै यहाँ चाहिँ चिल पारामा।
नाच्नु नाच्नु। चिलपारामा।
उकाली झ्याङको तोएको बर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। भनिदेऊ न
अब मैले छोडेँ, म खलबली भइसकेँ। मलाई यतिमा मलाई भातको मुख पुगिसक्यो।
तिमी नै सहारा दुई दिन माया लगाइदिउँ न के
वाह वाह वाह।
दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र,
लगाइदिउँ न के छ र, बबाल छ।
लगाइदिउँ न के छ।
ल धन्यवाद धन्यवाद सबैजनालाई, एकदमै राम्रो प्रस्तुति दिनुभयो, पर्फर्मेन्स एकदम राम्रो रह्यो। हामी फाइनल्ली भेडेटार आइसकेको छौँ। भेडेटारको स्काइ वाकमा हामी आइसकेको छौँ।
त्यहाँबाट हुनुपर्छ।
अब हामी यहाँ सिँढी भर्याङ गेटबाट चढ्नेछौँ होइन। फाइनल्ली हामी आइसकेको छौँ। एकदमै खाना खाएर भर्खर पेट फाइनल्ली आइसकेको छ। खाना खाएर पेट एकदमै ठुलो भइसकेको छ। अब हामी टक्कसँगले यहाँ चढ्दैछौँ। तपाईँहरूलाई म माथिको भिडियो पनि देखाउन गइरहेको छु। भेडेटारको स्काइ वाकमा
मौसम राम्रो छ,
मौसम राम्रो छ, खुलेको छ। आदरणीय काकासँग छु म guys.
Hello नमस्कार।
hello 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 नमस्कार, welcome. हामी भेडेटारको स्काइ वाकको गेट प्रवेश गर्दैछौँ।
स्काइ वाकमा
एकदमै टिकट काट्ने ठाउँ कहाँ हो हेरौँ।
कता हो टिकट काट्ने ठाउँ चाहिँ?
के हो, भेज 350, फिस 500, चिकन 450।
थाली सेट।
के हो यो?
थाली सेट।
थाली सेट छ त। त्यता जानुभन्दा हामी सिधै यतै जाने होला।
हो, टिकट काउन्टर
टिकट यतै होला। हो ल, अलिक छिटो आइदिनु होला तपाईँहरू, अलिक छिटो आउनुहोस्। तपाईँहरू एकदमै थाक्नुभयो कि के हो? हेलो हो, छिटो आउनुहोस्। टिकट काउन्टर ल यहीँ हामीले फाइनल टिकट काट्ने गाइज, हेर्न सक्नुहुन्छ टिकट काउन्टर यहाँ छ है, टिकट काउन्टर। अनि हाम्रो साथीहरू पछाडि हुनुहुन्छ। ओके
लैजानु जेले पनि लैजानु, पेट्रोल पम्प तिर्नै परेर बिचको भइरहेको हामीलाई।
ल आउनुहोस्, केही बोल्दै आउनुहोस्। तपाईँहरूलाई के के फिलिङ भएको छ, के के लागेको छ?
नमस्कार, म बकस चामलिङ राई, उदयपुर धोद्रेबाट।
हजुर, जानुहोस्।
नमस्कार, परिचय छैन, एक दिनको चट।
एक दिनको च्वाट छैन कुमार। तपाईँ मौन हुनुहुन्छ है?
नमस्ते, म सुमिना राई उदयपुरबाट।
नमस्ते नमस्ते।
नमस्कार, म स्मृति राई धोत्रेबाट।
तपाईँ चाहिँ टिकटवाली हो?
नमस्कार, म चाहिँ योगराज राई, हामी उदयपुरको रौतामाई गाउँपालिकाबाट है।
5। तपाईँको युट्युब च्यानलको नेम?
मेरो युट्युब च्यानलको नाम Yograj 9 vlog YouTube channel छ, त्यसमा चाहिँ तपाईँहरू पनि जोडिन सक्नुहुन्छ, जोडिनुहोस्।
Okay, thank you. त्यसै गरी म अश्विन राई फ्रम उदयपुर, रौतामाई गाउँपालिका, वार्ड नम्बर 5 धोद्रेबाट चाहिँ, वार्ड नम्बर 5 धोद्रेबाट हो।
हामी सबै वार्ड नम्बर 5 वासीहरू नै हो होइन।
ल यस्तो रहेको छ है यो जाने ठाउँ चाहिँ।
त्यसै गरी हाम्रो सुमिना चाहिँ कतिबाट हो, कहाँबाट हो साँच्ची? यसो सुमिनाको पनि परिचय पाउँ न।
आया मरे मरे। बल्ल बल्ल आज हामी फाइनल्ली टावर स्काई वाकमा आइसकेको छौँ। ओहो हो हो, यहाँबाट यस्तो भ्यू देखिरहेको छ, मान्छे पनि धेरै छन्। हामीले झोलाहरू कता राख्ने होला? यहाँको भ्यू यस्तो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यहाँको भ्यू यस्तो रहेको छ। यहाँबाट चाहिँ जानुपर्ने ठाउँ रहेको छ। यहाँबाट यस्तो पनि रहेछ तल। गाइज हामी फाइनल्ली स्काई वाकभित्र प्रवेश गरिसकेको छौँ। ल अब ठ्याक्कै यस्तो रहेको छ। यहाँ तलतिर हेर्दा चाहिँ पुरै डर लाग्ने हुन्छ होइन, तलतिर हेर्दा चाहिँ डर लाग्छ, तर तलतिर हेरौँ न, तलतिर हेरौँ न, तलतिर हेरौँ न, सिधै देखिरहेछ त। वा वा, नो क्लाइम्बिङ। ओहो हो, कुहिरो लागेर केही छैन गाइज, हेर्नुहोस् अवस्था यस्तो छ। ओहो हो, खोइ के त कुहिरोले केही त देखिएन। एकछिन यस्तो रहेको छ गाइज यहाँको भ्यू चाहिँ, तपाईँहरूले सक्नुहुन्छ है। ल मौसमले साथै दिएन क्या आज। अन्त यहाँबाट आमामा, oh my gosh, oh my gosh, oh my gosh, यो कुहिरो चाहिँ नलागेको भए आमामा।
oh my gosh, कहाँ छौँ हौ हामी? तर केही देखिँदैन, भुस्से लाग्यो नि त। ओ my gosh, तलतिर हेर्दा यस्तो दाम देखिँदैछ, केही हुँदैन।
ओ my गस, कस्तो हल्लिएको है,
ओहो,
उता नाचिरहेको होला नि त।
नहल्लाउनु न,
नाच्दै हुनुहुन्छ नि त यहाँ।
ल हाम्रो यहाँ हेड सर नाच्दै हुनुहुन्छ है। ल डिङ डिङ टिङ टिङ।
ल हामी चाहिँ बल्ल बल्ल
डर लाग्यो।
यहाँ मुनि हेर्नु, यहाँ मुनि हेर्नु त।
प्लान भनेको हिजो यहीँसम्म मात्रै हो नि त, यहीँसम्म मात्रै थियो नि त हिजो प्लान चाहिँ।
प्लान चाहिँ हाम्रो यही हो, सक्सेस भयो प्लान
तर हाम्रो प्लान चाहिँ चेन्ज भएर
सोचे भन्दा पनि बढी आनन्द लाग्यो है मलाई चाहिँ।
सक्सेस। ल यो चाहिँ यस्तो रहेछ गाइज, हेर्नुहोस्।
हामी त
एक्सपेक्टेसन भर्सेस रियालिटी, तर मैले एक्सपेक्टेसन गरे जस्तै बढी रमाइलो।
यो एक्सपेक्टेसन भन्दा पनि बढी रियालिटी भयो कि हाम्रो नाम्चे होमस्टे, त्यसपछि राजारानी ताल, त्यसपछि स्काइवाक
हामीलाई चाहिँ राजारानी कहाँ हो त्यसपछि नाम चाहिँ भन्ने कुरा थाहै थिएन। जब हामी यहाँ आइसकेपछि मात्रै हामीलाई चाहिँ थाहा भयो।
हो एकदमै। ल हामी भेडेटारको स्काइ वाकमा छौँ। घाम पनि कुहिरो पनि सँगै सँगै लागेको छ है।
कस्तो राम्रो मौसम भयो क्या, घरि घाम आउँछ घरि।
कस्तो दामी मौसम, घरि घाम घरि कुहिरो।
बौद्ध विहार भनेको त्यहाँ माथि रहेछ होइन, बौद्ध के जति।
Bye bye. Finally हामी स्काई वाकमा भिजिट गरिसकेको छौँ। अब हामीले यहाँ भिजिट गरिसकेपछि हामी धरानको श्रम संस्कृति पार्कमा हामी जाँदैछौँ। तपाईँहरूलाई त्यहाँको भिडियो पनि हामी देखाउन गइरहेछौँ होइन त काका?
अब संस्कृति पार्कले कति बनाएको अब त संस्कृति पार्क जाने अरे,
त्यसले त 200 चुडाउँछ होला।
त्यसले 200 त्यहाँ कति चढाउँछ, जताततै पैसा चढाएको चढाएकै पैसा चढाएको चट चट
यहाँ हाम्रो एक दिनको च्वाट होइन, यहाँ हाम्रो एक दिनको च्वाटै 6 घन्टाको
6 घन्टाको ड्युटी 500 रुपियाँ सक्यो त्यति बेलादेखि।
च्वाटै। आया ल हामी फर्किसकेको छौँ स्काई वाकबाट, तपाईँहरूले देख्दै हुनुहुन्छ।
ल हावा चाहिँ शीतल भएको चाहिँ एकछिन यहाँ बिसाउनु पर्ला जस्तो।
शीतल छ,